Hello everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। टेक्निकल सिबिआर हजुरहरूसँग जोडिनु पाउँदा हृदयदेखि नै खुसी छु र तपाईँहरूलाई केही टेक्निकल सिबिआरले कुनै न कुनै चिजहरू आफूले जानेका कुराहरू सेयर गर्नमा एकदम इच्छुक व्यक्ति भएको हुनाले टेक्निकल सिबिआरलाई सधैँभरि माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। नबुझेका तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र मसँग प्रत्यक्ष कुरा गर्न चाहनुहुन्छ भने पनि मैले स्क्रिनमा मेरो फेसबुकको स्क्रिनसट राखिदिनेछु, तपाईँले फलोअप गरेर आउन सक्नुहुनेछ। र आजको विषय रहेको छ होस्ट। होस्ट मैले फेरि पनि भन्दैछ, होस्ट हो। होस्टिङ लिनको लागि तपाईँहरूले कुनै न कुनै एजेन्सीसँग पर्मिसन लिनुपर्ने हुन्छ। त्यो पर्मिसन लिने कसरी र एजेन्सी ओलाले तपाईँलाई उहाँलाई कसरी पर्मिसन गर्नुहुन्छ र उहाँलाई कसरी होस्टिङमा जोइन गर्न सक्नुहुनेछ। तपाईँसँग अलरेडी जोइन भइसकेको छ भने पनि तपाईँले उहाँलाई लिभ आउट गरेर फेरि होस्टिङ अप्सनबाट तपाईँले उहाँलाई तपाईँकै एजेन्सीमा राख्न सक्नुहुनेछ। र कसरी हामीले होस्टिङको लागि एक्टिभ गर्ने आइडी, अब यसमा एकदम महत्त्वपूर्ण छ। तपाईँले त भन्नुहुन्छ यो आइडी नम्बर राखेर जोइन हुनुहोस् भन्छ, तर प्लस पोइन्ट यसमा के छ भने हजुरहरूसँग फ्रिडम, एकदम फ्रिडम र ननस्टप 5 घन्टा लाइभ बस्यो भने तपाईँलाई पोपोले छुट्टै सेलरी दिने गर्दछ। र अहिलेको धेरै जसो एजेन्सीका बोर्डहरूमा सेलरी भनेर अप्सन दिएको छ र दिएको छ भने र तपाईँ होस्टिङ बन्नको लागि इच्छुक हुनुहुन्छ भने पनि तपाईँको बोर्डमा सेलरी भनेर आउँछ। यो कसरी आउँछ त भन्ने प्रक्रियाहरू तपाईँलाई मैले सरस्वती बुझाउने छु र एक्टिभ कसरी गर्ने भनेर मैले स्क्रिनमा देखाउने छु। धैर्यका साथ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन र सक्दो सेयर गरिदिनु होला, किनभने एक सेयरले तपाईँहरूलाई पनि फलो हुन्छ भने, भलो हुन्छ भने अर्को साथीलाई झन् त्यसै भलो हुने भयो। तसर्थ जति पनि पोपोको बारेमा भिडियोहरू बनाएको छ, टेक्निकल सिबिआरले जति तपाईँहरूलाई बुझाएको छ, अरू युट्युबर साथीहरूले पनि भिडियो अपलोड गरिसकेको छ, तर मैले जति तपाईँहरूलाई जति बुझाएको छ उहाँहरूले त्यति बुझाउन सकिएको छैन। मैले उहाँहरूको भिडियोहरू पनि फलोअप गर्दै जानेछु, गर्दै गएको छु। र तसर्थ तपाईँहरू अब हामी ढिलो नगरिकन हामी होस्ट, पहिला म एउटा रुल्स बताउन चाहन्छु। सर्वप्रथम त तपाईँ फ्रिडम हुनु पर्यो, एकदम फ्रिडम। तपाईँले गरेको कार्यमा पोपोले केही न केही दिएको छ र दिने पनि छ र दिइरहने पनि छ। अझसम्म यति ठुलो प्लेटफर्म भनेको नेपालमा र विश्वभरिमा कुनै पनि एपले यति सजिलोसँग विथड्र गर्ने, एक्सचेन्ज गर्ने अप्सन दिएको छैन। छ, धेरै एप्सहरू छन्, तर अर्निङ एपहरू छन्, तर मेरो प्राथमिकतामा परेको यो पोपो एपलाई मैले हृदयदेखि नै उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने सबै चिजहरू इजी छ। हाम्रै नेपालको ब्याङ्कमा विथड्र गर्न मिल्ने कति सजिलो। मैले त टिकटक त मैले भिडियो अपलोड गर्दा मात्रै अपडेट गर्ने हो, नत्र त्यसपछि भिडियो अपलोड गरिसकेपछि डिलिट गरिदिने हो। मेरो टिकटकबाट पनि तपाईँहरूले धेरै साथीहरू जोडिसक्नु भएको छ भने धैर्यका साथ यसको रुल्स के छ भने नन स्टप 5 घन्टा लाइभ बस्नुपर्ने हुन्छ, प्लस पोइन्ट, त्यो पनि भाइलेन्ट नगरिकन थोरै समय मात्रामा तपाईँहरूले यताउता गर्न सक्नुहुन्छ भने धेरै जसो फेस उहाँलाई दिनुपर्ने हुन्छ र तपाईँले जानेका कुराहरू उहाँलाई सेयर गर्नुपर्ने हुन्छ। र नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई हजुरको कुन एजेन्सीमा तपाईँले होस्टिङ लिनुभएको छ उहाँसँग यो हाम्रो एजेन्सीमा जोइन हुनुहोला, तपाईँहरूलाई टास्क गर्नको लागि सिट पाउनेछ भनेर उहाँलाई लोभ्याउने क्रियाहरू प्रतिक्रियाहरू दिएर उहाँलाई सुझाव सल्लाह दिनुपर्ने हुन्छ। र त्यसकारण एजेन्सीले तपाईँलाई पनि हेर्नेछ, किनभने तपाईँ 5 घन्टा लाइभ बसेको छ तर तपाईँसँग टिआरपी आएको छैन भने तपाईँ चाहिँ 5 घन्टामा केही न केही टिआरपी आउँछ। त्यो प्लस पोइन्ट तपाईँलाई पोपोले दिने भनेको 2000 डायमन्ड दिन्छ है। पर तपाईँ जब तपाईँको 5 घन्टा ननस्टप लाइभ बस्नुहुन्छ, तपाईँले लाइभ नबिकारिकन बस्नुहुन्छ भने तपाईँलाई विकली 2000 प्लस पोइन्ट, तपाईँको योभन्दा राम्रो ऱ्याङ्किङ बढ्दै गयो भने तपाईँलाई एउटा ठुलो एउटा स्टिकर दिन्छ। त्यो स्टिकर भनेको पोपोले दिने स्टिकर हो। त्यसमा कति इन्कम हुन्छ त भन्दाखेरि ठ्याक्क मलाई थाहा भएको छैन। त्यसकारण भोलिको अवस्थामा कति हुन्छ भन्ने यो होस्टिङको कति हुन्छ त भन्ने प्रश्नवाचकलाई म यहीँ राख्छु र त्यो भिडियो मैले फेरि तपाईँहरूलाई सामु यति इन्कम हुन्छ भनेर म सेयर गर्ने नै छु। तसर्थ मैले भनेका कुराहरू बुझिसक्नुभयो। अब हामी ढिलो नगरिकन भिडियोको स्क्रिनतर्फ जाउँ र हामीले कसरी होस्टलाई होस्टिङमा जोइन गर्ने र तपाईँ होस्ट बन्न चाहनुहुन्छ भने तपाईँ पर्मिसन कसरी लिने भन्ने विषयलाई मध्यनजर।
हामी भिडियोको स्क्रिनतर्फ लाग्दैछौँ। सर्वप्रथम त तपाईँले पोपो एप खोल्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस आइसकेपछि तपाईँले माई एजेन्सीमा जानुपर्ने हुन्छ र तपाईँले कसैलाई होस्टिङ जोइन गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो कोड नम्बर तपाईँको मेथड 2 भनेको छ, यो तपाईँको माथिको यो स्क्रिनसट तपाईँले दिनुपर्ने हुन्छ र यो स्क्रिनसट दिइसकेपछि होस्ट एजेन्सीवालाले कसरी जोइन गर्ने भन्ने विषयलाई तपाईँले ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला। र सर्वप्रथम त तपाईँले जो होस्टिङ बन्न इच्छुक हुनुहुन्छ त्यो व्यक्तिले तपाईँलाई यो स्क्रिनसट दिनेछ र तपाईँले यो स्क्रिनसट ध्यान दिएर सुन्नुहोला। मेथड 2 हामीले नर्मल एजेन्सी भनेको तपाईँहरूले दिएको कोड नम्बर मात्र हामीले सबमिट गऱ्यो भने मात्र हामी एजेन्सीमा जोइन हुन्छ भने अब यो होस्टिङ एजेन्सी जोइन गर्नको लागि तपाईँले सर्वप्रथम त ध्यान दिनुपर्ने कुराहरू यहाँ छ। जति पनि रिवार्डहरू आउँछन् त्यो रिवार्ड चाहिँ नि सेम प्रोसेसिङ हुन्छ, जो पहिलाको हुन्छ त्यही नै हुन्छ। र हामी यहाँ मेन भनेको होस्टिङको लागि होस्टिङ कसरी एक्टिभ बनेर र जोइन र पर्मिसन कसरी लिने भन्ने विषयलाई मध्यनजर गरेर धैर्यका साथ यो भिडियो स्किप नगरिकन हेर्नुहोला। जो नम्बर तपाईँलाई एजेन्सीवालाले दिन्छ भने अब एजेन्सी बन्नेवालाले अब तपाईँ सर्वप्रथम अब एजेन्सीवालाले कसरी जोइन गर्ने त तपाईँको एजेन्टमा क्लिक गर्नुहोला। एजेन्टमा क्लिक गरिसकेपछि माथि टपमा देखिसक्नु भयो होला नि होस्ट भन्ने, त्यसमा चाहिँ नि तपाईँलाई दिएको नम्बर जो मेथड 2मा थियो नि त्यो नम्बर चाहिँ नि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गरिसकेपछि युजरलाई फेरि एउटा नोटिफिकेसन जान्छ। युजरलाई नोटिफिकेसन गइसकेपछि तपाईँलाई यस्तो एजेन्सीको एउटा यस्तो नोटिफिकेसन आउँछ, तपाईँले यसलाई जोइनमा क्लिक गर्नुपर्ने हुन्छ। जोइनमा क्लिक गरिसकेपछि तपाईँलाई फेरि गो टु ब्याक भनेको छ, तपाईँले फेरि यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँलाई फेरि एउटा म्यासेज दिन्छ, हो यसमा चाहिँ नि तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ र तपाईँको होस्ट गर्नको लागि तपाईँ पर्मिसन सक्सेस हुन्छ तपाईँको। यही।